तिम्रो करेन्ट रेटिङ, अब करेन्ट जस्तै 10 एम्पियर करेन्ट ड्र गर्दाखेरि, 5 एम्पियर करेन्ट ड्र गर्दाखेरि, 6 एम्पियर करेन्ट ड्र गर्दाखेरि यति थ्रस्ट दिने। अब जस्तै 10 एम्पियर करेन्ट यसले ड्र गरिरहेछ भने 960 ग्राम के गर्छ, थ्रस्ट जेनेरेट गर्छ। अब हामीसँग मोटर कतिवटा छ, 960 इन्टु 40, चारवटा छ नि होइन, यो कति हुन्छ?
4 0 4 6 24 4 9।
4000भन्दा कमै हुन्छ नि होइन, 960 भने 4000भन्दा कमै हुन्छ नि, भनेको लगभग 3 पोइन्ट कति होला है, सायद 3 पोइन्ट समथिङ होला है।
त्यो कम हुन्छ त्यति। 3800 कति हुन्छ क्या।
अब हाम्रो म्याक्सिमम् एकदम गुड कन्डिसनमा चाहिँ हाम्रो यो ड्रोनको क्यापासिटी कति रहेछ त? यसको क्यापासिटी 3 पोइन्ट, ल 3.5 राख्नु है, 3.5 केजी यसले ड्र यसले लिफ्ट गर्न सक्दो रहेछ यसले है। अब कुरा आउँछ लिफ्ट गर्ने कुरा आउँछ। अब 3.5 केजी भन्ने हामीलाई थाहा भयो है। अब हामी सबै सामानहरू जोड्छ, एयुडब्लु निकाल्छ, सबै सामानहरू जोड्यो अनि मेजर गर्यो, तराजुमा मेजर गर्यो अथवा कि वेइङ मेसिनले मेजर गर्यो यसको। अब यसको चाहिँ लगभग 1 केजी आयो अरे होइन, अब 3 नै केजी भएपछि लिफ्ट गर्दैन क्या, 3.5 त यसको क्यापासिटी हो होइन, तर 3 नै केजी भएपछि तिम्रो लिफ्ट हुँदैन। किन हुँदैन भन्दाखेरि नि यो थ्योरीले के भन्छ भन्दाखेरि नि एयुडब्लु होइन, all of weight 3 times of AUW equals के हुनुपर्छ, म्याक्सिमम थ्रस्ट यस्तो हुनुपर्छ। मिनिमम पनि उडाउनको लागि, मिनिमम पनि अझै उडाउनको लागि चाहिँ 2 चाहिँ हुनै पऱ्यो है, डबल चाहिँ हुनै पऱ्यो। भनेको 3 केजी हो नि, ल 3 केजीले सपोज 3 केजी हो है हाम्रो मोटरको सबै चारवटा फुल स्पिडमा घुम्यो भने क्यापासिटी भनेपछि अब 3 केजी भनेपछि एयुडब्लु हामीले मिनिमम पनि अब म्याक्सिमम गऱ्यो भने 1.5 केजी मात्र उठाउनु भयो क्या यसले। अब तिम्रो ड्रोन डिजाइन गर्दा गर्दै 2 केजी पुग्यो भने चाहिँ मेरो चाहिँ 3 केजी थ्रस्ट उठाउने छ अनि मैले 2 केजी छ ह्या उठाइहाल्छ नि, 1 केजीको डिफ्रेन्स छ भन्ने चाहिँ गऱ्यो भने चाहिँ तिम्रो के हुन्छ भन्दा लिफ्ट त होला होइन, तिमी होभर गर्दाखेरि अथवा एउटै पोजिसनमा राख्न खोज्दाखेरि होइन, अथवा स्वाट्ट तल झर्दैला होइन। त्यही भएर मिनिमम पनि 2 टाइम्स हुनुपर्छ, अझ स्टेबलको लागि 3 टाइम्स हुनुपर्छ। अनि एफपिभी रेसिङहरूको टाइपको ड्रोन हुन्छ नि, भन्दा जुन चाहिँ रेस गर्ने ड्रोन हुन्छ नि, रेसिङ कम्पिटिसनहरू भइरहेको हुन्छ नि, त्यसमा चाहिँ मिनिमम पनि होइन 5भन्दा माथि बढी हुन्छ क्या थ्रस्ट। जति थ्रस्ट त्यसले जेनेरेट गर्छ त्यो चाहिँ त्यसको वेट चाहिँ 5 टाइम्स चाहिँ मल्टिप्लाई गऱ्यो भने बल्ल चाहिँ भ्याउँछ है। यो चाहिँ डिजाइन एउटा ख्याल गर्नु पऱ्यो। अनि अर्को आउँछ यो कन्फिगुरेसन। जस्तै अहिले एक्स जस्तो कन्फिगुरेसन छ नि होइन, तिम्रो डिजाइनमा भर पर्छ। अब एक्स बनाउने कि होइन, यसलाई अब प्लस बनाउनु पनि त मिल्छ नि होइन, प्लस बनाउने कि एक्स बनाउने कि होइन। अब कुनै कुनै ड्रोनमा देखाएर तल पनि प्रोपेलर हुन्छ, माथि पनि प्रोपेलर हुन्छ होइन, त्यसलाई चाहिँ कोएक्सियल कम्बिनेसन भन्छ। यो कम्बिनेसन कन्फिगुरेसन भन्छ नि, कन्फिगुरेसन पनि थुप्रो हुन्छ। अहिले हाम्रो टार्गेट चाहिँ लगभग नयाँ तिमी फर्स्ट टाइम बनाउँदैछौ भने एक्स कन्फिगुरेसनमा नै बनाऊ। एक्स कन्फिगुरेसनमा बनाउँदाखेरि यो इन्ड चाहिँ फरवार्ड हो मान्छौँ हामी, let suppose यो रातो इन्ड चाहिँ फरवार्ड हो होइन। अनि मोटरको जस्तै मोटरको तिमी उडाउँदैछौ सबैलाई एउटै डिरेक्सनमा घुमायो अथवा एउटालाई क्लक एउटालाई एन्टी क्लक भन्ने कुरा हुन्छ नि त होइन। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि यदि एक्स कन्फिगुरेसनमा गर्दैछौ भने यो फरवार्ड हो भने यो मोटर चाहिँ जहिले क्लकवाइज घुम्नुपर्छ, यो चाहिँ क्लकवाइज जहिले यसरी घुम्नुपर्छ है। यतापट्टिको एन्टी काउन्टर क्लकवाइज भनेको एन्टी क्लकवाइज घुम्नुपर्छ। यसको र यसको कम्बिनेसन पनि ठ्याक्कै एउटै हुनुपर्छ क्लकवाइज होइन। यसको र यसको चाहिँ के हुनुपर्छ, काउन्टर क्लकवाइज है। एउटा एउटा डिरेक्सन अर्को अर्को डिरेक्सन ऱ्यान्डमली चाहिँ गर्ने होइन। एक्स कन्फिगुरेसन गर्दैछौ अनि के के टूमा गर्दैछौ भने चाहिँ यसरी एउटा यो फर्स्टको यसलाई 1 मान्यौ होइन, यसलाई 4 मान्यौ भने यताबाट के हुनु पऱ्यो, यो कम्बिनेसन चाहिँ हुनु पऱ्यो। र अर्को कुरा आउँछ प्रोपेलरको कुरा पनि आउँछ है। जस्तै अब प्रोपेलर पनि एउटा क्लकवाइज एउटा काउन्टर क्लकवाइज हुन्छ। अब तिमीले यसो ख्याल गर्यौ भने यो र यो प्रोपेलर एउटै टाइपको छ छैन नि, यतातिरको एज हेर त यतातिर उठेछ, यतातिरको चाहिँ यतातिर उठेछ भनेपछि अब यसलाई क्लकवाइज बनाएको छु भनेपछि अब हेर त त्यो चिन्ने तरिका, यताबाट हावा लाग्यो भने कता हुन्छ, यता यो सर्फेसमा यसरी घुमाउँछ क्या। अब हेर त यताबाट हावा लाग्यो भने यता हावा लाग्दाखेरि चाहिँ यो घुम्दैन क्या, यतातिर नै घुम्छ। भनेको यो चाहिँ क्लकवाइज, यो चाहिँ काउन्टर क्लकवाइज। यसरी आफूतिर फर्काएर हेर्ने होइन, अनि फर्काएर हेर्दाखेरि अपोजिट इन्ड लेफ्ट साइडतिर चाहिँ उठेको छ भने चाहिँ त्यो चाहिँ के भयो, काउन्टर क्लकवाइज भयो है। अनि यो चाहिँ यस्तो कम्बिनेसन किन राख्छ भन्दाखेरि नि एउटा क्लक एउटा काउन्टर क्लक, जस्तै तिम्रो हेलिकप्टरमै पनि गर्ने हो भने पछाडिपट्टि यो हेलिकप्टर भयो होइन, अनि यो एउटा हेलिकप्टरमा त एउटा मात्र रोटर हुन्छ नि होइन, तै पनि लिफ्ट गरिदिरहेको हुन्छ नि। त्यो रोटर चाहिँ के हुन्छ भन्दाखेरि कोएक्सियल हुन्छ, भनेको त्यसको पिच चेन्ज भइरहेको छ। अघि मैले 8045 भनेको थिएँ, 8.45 भनेको थिएँ नि होइन, इन्चको छ भनेको थिएँ नि। यो 8 भनेको यसको टोटल डायमिटर हो प्रोपेलरको। यो पिच भनेको 0.45 पिच भनेको चाहिँ एक रोटेसन गर्दाखेरि, यो एक रोटेसन आरपिएम एक गर्दाखेरि कति अगाडि चाहिँ फरवर्ड चाहिँ मुभ हुन्छ भन्ने कुरा पिच हो क्या, यो पिच। अनि यसको चाहिँ फिक्स्ड पिच हुन्छ होइन। अनि हेलिकप्टरको चाहिँ के हुन्छ, भेरिएबल पिच हुन्छ। यस्तो यो प्रोपेलरको मुनि यस्तो यस्तो एउटा त्यो डिभाइसहरू देख्छौ होइन तिमीहरू प्रोपेलरको मुनि, त्यसले चाहिँ पिच चेन्ज गरिदिन्छ क्या, कति बेला पिच कति हुने, कति बेला पिच कति हुने, यसको एउटै पिच हुँदैन। जस्तै तिमीहरू हेलिकप्टर उडेको छैन, यत्तिकै नर्मल कन्डिसनमा छ भने चाहिँ प्रोपेलर झुकिरहेको हुन्छ होइन। हेलिकप्टर जब बिस्तारै स्पिन हुन थाल्छ एउटा पिच हुन्छ। अनि लिफ्ट गर्ने बेला, स्पिन हुने बेला र लिफ्ट गर्ने बेला चाहिँ हेर्नु होइन, पिच चेन्ज भएर आफै देखिन्छ क्या है। अनि यदि यो हेलिकप्टरको पछाडिपट्टि एउटा टेलमा एउटा फ्यान हुन्थेन भने के हुन्थ्यो भन्दाखेरि नि, यो चाहिँ यो हेलिकप्टर यहाँ होभर त भयो माथि होइन, यो घुम्न थाल्थ्यो क्या, यो पुरै पार्ट छ नि, यो पुरै पार्ट घुम्न थाल्थ्यो। अब त्यो थ्रस्टलाई चाहिँ क्यान्सल गर्नको लागि चाहिँ पछाडिपट्टि एउटा टेलमा चाहिँ के हुन्छ, एउटा रोटर हुन्छ नि, त्यो घुमिरहेको हुन्छ नि, त्यो चाहिँ एउटै डाइरेक्सन दिनको लागि अथवा त्यो लिफ्ट त भयो, यसले मात्र लिफ्ट त गराइदिन्छ होइन, तर रोटेटिङ फोर्स आउँछ क्या, त्यो रोटेटिङ फोर्सलाई क्यान्सल गर्नको लागि आइरहेको हुन्छ।
पछाडिको फ्यान।
यहाँ पनि ठ्याक्कै त्यही हुन्छ, एउटाको रोटेसन फोर्स अर्कोले क्यान्सल गर्छ। सबै माथि सबै चारवटै एउटै गऱ्यो भने पनि त उड्न त उड्छ नि, तर तिम्रो ब्यालेन्स हुँदैन क्या, यसो यसो घुम्न थाल्छ। अब त्यो रोटेटिङ फोर्सलाई क्यान्सल गर्नको लागि यो कम्बिनेसन गर्छौँ है। अनि अर्को चाहिँ अब फ्रेममा पनि हेऱ्यौँ, मोटर पनि हेऱ्यौँ। अर्को भनेको ESC, electronic speed controller भन्छ। अनि फ्लाइट कन्ट्रोलर हाम्रो अहिले हामीले तिमी फर्स्ट टाइम गर्दैछौ भने केके टूबाटै गर, मजा आउँछ। सबै कुराहरू प्रोग्रामिङ यताउति गर्नु पर्दैन। अरू थुप्रो फ्लाइट कन्ट्रोलर हुन्छ, एपिएम भयो होइन, मल्टिभी भयो होइन, त्यो डिजेआईको पनि नाजी 32, नाजी एम लाइट, यिनीहरू फ्लाइट कन्ट्रोलर, यिनीहरू अलिक एडभान्स फ्लाइट कन्ट्रोलरहरू। त्यसको लागि चाहिँ प्रोग्रामिङ चाहिँ छुट्टै सफ्टवेयर प्लेटफर्म नै हुन्छ। यो आर्डिनो जस्तै एउटा ओपन सोर्स प्लेटफर्म हुन्छ, क्यालिब्रेट दुनियाँदारी गर्नुपर्छ। त्यही भएर फर्स्ट टाइम चाहिँ हामी चाहिँ केके टूबाटै गर्छौँ। केके टूको चाहिँ यहाँ डिस्प्ले हुन्छ, यसबाटै प्रोग्रामिङ गर्छौँ है। अब फ्लाइट कन्ट्रोलरको कुरा पनि भयो। फर्स्टमा हामी गर्दाखेरि चाहिँ केके टू भर्जनबाटै गर्ने, 1.5 0.5 हुन्छ, 1.5 ठिकै छ होइन, यसबाट गर्ने। अब इएससी चाहिँ छ नि, इएससीले चाहिँ के गर्छ भन्दाखेरि नि, जस्तै अहिले तिमीले यहाँ मोटर युज गरेको 1000 केभी भन्छ होइन, मोटरहरूको पनि आफ्नै रेटिङ हुन्छ। केभी भनेको किलो भोल्ट भन्दा पनि आरपिएम, रोटेसन पर मिनट भनेर भने हो होइन। यो चाहिँ एक मिनटमा चाहिँ यति रोटेसन, 1000 चोटि रोटेसन हुन्छ भन्छ। अब जति तिम्रो केभी हाई भयो नि त्यति चाहिँ एसिलारेट फास्ट हुन्छ, तर थ्रस्ट कम हुन्छ है। जति लो केभी भयो एसिलारेट के हुन्छ, कम हुन्छ, थ्रस्ट चाहिँ ज्यादा हुन्छ है। जति अब एग्रिकल्चर पर्पजको लागि अथवा पार्सल चाहिँ डेलिभरी गर्नु पऱ्यो, त्यस्तोमा चाहिँ वेट लिफ्ट गर्नुपर्छ नि, त्यस्तोमा चाहिँ सानो केभी जस्तै 900 केबीको युज गर्न सकियो, 550 केबीको यिनीहरू युज। यिनीहरू स्पिन फास्ट हुँदैन भनेको यिनीहरूको रोटेसन चाहिँ फास्ट हुँदैन, तर के हुन्छ थ्रस्ट चाहिँ ज्यादा हुन्छ क्या, वेट चाहिँ ज्यादा लिफ्ट गर्न सक्छ है। अब इएससीले चाहिँ के काम गर्छ भन्दाखेरि नि, यसलाई चाहिँ यो मोटरलाई चाहिँ चलाइदिने। अघि हामीले त्यो मोटर गो मोटर युज गर्दाखेरि मोटर ड्राइभर युज गऱ्यौँ नि, ठ्याक्कै यसको पनि मोटर ड्राइभर भनेको इएससी जस्तै हो। यो चारवटा येल्लो देखिरहेको छौ नि, यो चारवटा येल्लो, यो 1 2 3 4, यो भनेको इएससी हो, इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर। यसले के गर्छ भन्दाखेरि नि, यहाँबाट आएको सिग्नललाई चाहिँ नाइदर एसी नर डिसीमा चाहिँ कन्भर्ट गरेर त्यस्तो टाइपको सिग्नल पठाइदिन्छ क्या। मोटरमा हेऱ्यो भने तिनवटा वायर हुन्छ नि, त्यही भएर त्यो एसी पनि होइन डिसी पनि होइन, पिडब्लुएम पनि अझ प्योर होइन, पिपिएम सिग्नलमा चाहिँ काम गर्छ क्या है। त्यस्तो टाइपको सिग्नल चाहिँ यसले यता पठाइदिने हो होइन। इएससीको काम चाहिँ मोटरलाई कति बेला हामीले त्यो थ्रटल बढायौँ, कति बेला एलिरोन रडर होइन यस्तो भन्छ क्या, यो चाहिँ कति बेला बढायौँ घटायौँ, अब त्यही अनुसार यसलाई सिङ्क्रोनाइज गर्नु पऱ्यो नि। त्यही भएर चाहिँ मोटरलाई चलाउने चाहिँ इएससीले है। इएससीको फ्रेम पनि भयो। अनि ब्याट्री चाहिँ स्पेसल काइन्ड अफ ब्याट्री भनेको लिपो ब्याट्री युज गर्नुपर्छ। लिपो ब्याट्री चाहिँ किन युज गर्नुपर्छ भन्दाखेरि हामीलाई करेन्ट रेटिङ अलिक बढी नै चाहिन्छ क्या। जस्तै इएससीको करेन्ट रेटिङमा एउटा इएससी किन्न गयो जस्तै 30 एम्पियर भन्ने हुन्छ, हाम्रो घरबाट याद गर, घरबाट 5देखि 10 एम्पियर मात्र करेन्ट आउँछ, तर यहाँ चाहिँ 30 एम्पियर एउटैले ड्र गर्छ भने यस्तो बवाल हो नि होइन। अब त्यही भएर चाहिँ इएससी चाहिन्छ होइन, 30 एम्पियर। अनि अझ ब्रस्ट करेन्ट भनेको जस्तै 60 सी होइन, 80 सी, 70 सी भन्ने हुन्छ, एकैचोटि झट्का जान्छ क्या, स्वाट्ट जान्छ नि होइन, त्यो चाहिँ ब्रस्ट करेन्ट भन्छ होइन। यो यति हुन्छ। यो सब कुरालाई चाहिँ ह्यान्डल चाहिँ यसले गर्छ, इएससीले गर्छ। त्यहाँभित्र मोसफेट यताउति हुन्छ होइन, त्यसले चाहिँ यताबाट सिग्नल पठाइदिने हो। अनि हामीलाई हेर त यत्रो 30 एम्पियर यताउति चाहिरहेको छ नि त होइन। अनि लिपो ब्याट्री चाहिँ के यो चाहिँ किन युज गर्छौँ भन्दाखेरि नि, अलिक हेर्ने हो भने अरू ब्याट्रीको कम्पेयरमा लाइट वेट पनि हुन्छ है। अनि यसको करेन्ट रेटिङ पनि हाई हुन्छ क्या। जस्तै अहिले यहाँ हामीले युज गरेको कति हो अरे, कति
यो 5000।
ल 5000 एमएएच हो त, 5000 एमएएचको ब्याट्री हुन्छ नि, यत्रो हाई। अनि अर्को हाम्रो जस्तै बाइकमा युज गर्ने, कारमा युज गर्ने ब्याट्री युज गऱ्यौँ भने यत्रो हेभी हुन्छ होइन, त्यो पनि 5000 एमएएच पुगेको हुन्छ त हुँदैन नि त। भनेको यो एकदमै खाँदेर राखेको छ, बवाल छ क्या यो ब्याट्री होइन। त्यही भएर लिपो नै युज गर्छ। तिमी जहाँ हेर, जुनसुकै ठाउँमा हेर होइन, जुनसुकै जस्तो ड्रोनमा पनि हेर, लिपो ब्याट्री नै हुन्छ है। कमर्सियल ड्रोनमा पनि सब ड्रोनमा चाहिँ लिपो ब्याट्री नै युज गर्छौँ हामी है। अनि इएससीको कुरा पनि आयो। बिएलडिसी भनेको ब्रसलेस डिसी मोटर भनेको हो, यो स्पेसल काइन्ड्स अफ मोटर हो क्या है, ब्रसलेस टाइपको हो। यसको ब्रस चाहिँ त्यो अरू मोटर हेऱ्यो भने के हुन्छ, त्यो ब्रस नै घुमिरहेको हुन्छ नि होइन। यसको चाहिँ के हो भने बाहिरको पार्ट मात्र घुम्ने हो क्या। यो खोल्न पनि मिल्छ, खोलेर स्वाट्ट हेऱ्यो भने चाहिँ यो बाहिरको पार्ट मात्र यसरी घुमिरहेको हुन्छ होइन, ब्रसलेस डिसी मोटर। अनि यसमा पनि एउटा इन रनर एउटा आउट रनर हुन्छ। इन रनर बाहिरको यसरी, यो चाहिँ आउट रनर हो, बाहिरको घुम्यो। इन रनरमा चाहिँ भित्रको टाइपको घुमिरहेको हुन्छ त्यो पार्टसँगै है। इन रनर र आउट रनर हुन्छ। नर्मली हामी आउट रनर युज गर्छौँ है बिएलडिसी मोटरमा। अनि त्यो चाहिँ प्रोजेक्टको चोइस अनुसार, प्रोजेक्ट कस्तो छ, कुन नेचरको छ, त्यो अनुसार चाहिँ हामी चुज गर्छौँ। कस्तो बनाउँदैछु, फर्स्टमै भने नि कुन टाइपको बनाउँदैछु त्यही अनुसार चाहिँ करेन्ट यहाँ रेटिङ हुन्छ क्या। यो हेर 1000 केबी अनि A2212 13T भनेर यसरी लेखेको छ नि, A2212 13T 1000 KB, यसरी यो रेटिङ सब स्पेसिफिकेसन हेर्नुपर्छ क्या यसको नेटमा गएर होइन। यो भनेको डायमिटर, यसको चाहिँ डायमिटर, यो चाहिँ यतादेखि यतासम्मको डायमिटर। अनि 12 भनेको यो साफ्टको यतातिरको लेन्थ होइन। अनि 13T भनेको यहाँभित्र टर्न गराएको छ क्या, कप्पर वायरको टर्न गराएको छ। एउटा उसमा चाहिँ 13वटा चाहिँ टर्न गर भन्नाले एउटा 13वटा टर्न छ होइन, 13वटा छ, प्रत्येकमा 1000वटा टर्न गराएको छ क्या। 1000 केबी भनेको प्रत्येकमा 1000वटा गराएको छ। अब प्रोपेलर पनि हेरिसक्यो, प्रोपेलर सबै सरल हेर्दाखेरि नर्मली एउटै टाइपको देख्छ, तर एउटा क्लकवाइज र एउटा काउन्टर क्लकवाइज हुन्छ है। अनि अब रेडियो डिएक्स र आरएक्स भनेको चाहिँ अब यो अब तिमीहरूको यो भनेको अब यसमा र यसमा डिपेन्ड हुन्छ क्या। यो त अब जति पनि टाढा जान सक्छ नि त, कम्युनिकेसनको हामीले कति टाढा गर्ने भन्ने कुरा न हो। अब यो र यो ट्रान्समिटर भयो, यो चाहिँ रिसिभर भयो होइन है। 2.4 नर्मल्ली कमर्सियल पर्पोजमा सबैमा युज हुने भनेको 2.4 गिगा हर्जको फ्रिक्वेन्सी युज गर्न मिल्छ क्या अरू फ्रिक्वेन्सीभन्दा पनि। त्यही भएर 2.4। अब कुनै आफ्नै कुनै देशको चाहिँ एउटा रेगुलेसन हुन्छ कति फ्रिक्वेन्सी चाहिँ नर्मल मान्छेहरूले पनि युज गर्ने। लगभग 1.9 किलोमिटरसम्म जान्छ होला है, त्यो उडाएको छैन तर जान्छ भन्ने चाहिँ यसको डाटा सिटमा चाहिँ देखाएको छ है। उडाउनु चाहिँ हामी उडाएको छैन। अब 1.9 किलोमिटर हाम्रो रेन्जभन्दा बाहिर हो नि त, आँखाको रेन्जभन्दा। अनि त्यहाँ उडायो भने त यसमा कि क्यामेरा जोड्नु पऱ्यो होइन, क्यामेरा जोड्यो भने चाहिँ अब हेर्न मिल्यो। पनि फेरि त्यो थुप्रो तरिका हुन्छ क्या, एउटा साइट अफ भिजनबाट हुन्छ होइन, अर्को चाहिँ अटोमेटिक टाइपको पनि हुन्छ, अर्को एफपिभी गगल्स लगाएर हुन्छ होइन। अहिले चाहिँ यो उडाउने साइट अफ भिजनबाट र अर्को ओरिएन्टेसन पनि हामी फिक्स्ड ओरिएन्टेसनबाट उडाउँछौँ। अब अरू कुनै जस्तै तिम्रो क्यामेरा जोडेको ड्रोन थियो, अनि त्यो चाहिँ कहाँ राख्थ्यो, यसरी राख्थ्यो। अर्को फ्लाइट कन्ट्रोलर भयो। फ्लाइट कन्ट्रोलर अहिले हामीले युज गरेको KK2 1.5, यो बेसिक फर्स्टमा गर्दैछौ भने यही गर्नु पऱ्यो। अब यसको बेनिफिट भनेको प्रोग्रामिङ यसलाई दुनियाँदारी ल्यापटप यताउति जोडेर गर्नु पर्दैन, आफै गर्न सकिन्छ होइन। KK2 setup अब युट्युबमा पनि भिडियो हेऱ्यो भने KK2 setup हेऱ्यो भने चाहिँ कसरी सेटअप गर्ने पनि आउँछ होइन। अब हाम्रो पेजमा पनि आउँछ बिस्तारै। अब यसमा चाहिँ यसको बेनिफिट भनेको चाहिँ यसमा एलसिडी पहिले हुन्छ, अनि यो चारवटा बटनहरू दिएको हुन्छ, चारवटा बटनबाट प्री प्रोग्राम जस्तो हो, सेटिङ मात्र मिलाउने हो क्या है। अब यसमा तिमीहरूले अब यसको कन्ट्रोलको कुरा गऱ्यो भन्छ, एउटा एलिरोन, एउटा थ्रटल, यस्तो यस्तो हुन्छ होइन। यो भनेको चाहिँ के भन्दाखेरि नि जति पनि उडिरहेको छ नि प्लेनहरू, जे पनि उड्ने कुराहरू छ नि, पाँचवटा रडर, एलिरोन, थ्रटल अनि अर्को ट्रिमर र फ्ल्यापर हुन्छ। प्लेनमा चाहिँ ट्रिम र फ्ल्यापर पनि हुन्छ। भनेको प्लेनको फिक्स्ड विङ छ नि, त्यो विङमा हेर त यो मुनिको विङ्स फ्ल्याप गरिरहेको हुन्छ नि है, यसरी फ्ल्याप गरिरहेको हुन्छ। अनि पछाडिको त्यो टेलको पनि के हुन्छ, त्यो ट्रिम गरिरहेको हुन्छ, यसरी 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 गरेर आउँछ। एउटा यस्तो हुन्छ नि, त्यो पनि फ्ल्यापर भयो। यस्तो एउटा लास्ट कन्ट्रोल गर्छौँ, जस्तै एक्सिस हुन्छ, एक्सिस अफ मुभमेन्ट हुन्छ क्या यसको। जस्तै यो चाहिँ सेन्टर अफ ग्राभिटी मैले यहाँ मानेँ भने चाहिँ होइन, एउटा चाहिँ के हुन्छ पिच होइन, अनि रोल, अनि य भन्ने हुन्छ क्या, यस्तो यस्तो होइन, एउटा चाहिँ यस्तो यस्तो, अर्को चाहिँ यस्तो यस्तो, यो तिनवटा एक्सिसमा चाहिँ काम गर्छ क्या है। यस्तो एउटा, एउटा चाहिँ यस्तो, अनि एउटा चाहिँ यस्तो। यो भनेको अब यस्तोले के गर्यो, यो घुमाउने काम गर्यो होइन एउटा एक्सिसमा। अनि यस्तो र यस्तोले चाहिँ के गर्यो, यस्तो र यस्तो अनि यस्तो र यस्तो एउटै जस्तो लाग्छ होइन, तर होइन है। यस्तो र यस्तो चाहिँ फरवर्ड र ब्याकवर्डको कुरा आउँछ, यस्तो र यस्तो चाहिँ लेफ्ट र राइटको कुरा चाहिँ आउँछ है। ल यति यति नै हो है ड्रोन। अरू केही भन्नु छ?
त्यो बेसिक पार्ट कुन कुन किताबमा छ सर यसको बारेमा?
बेसिक पार्ट यही हो।
मतलब कि जस्तो कुन कति उसको के जस्तो कति केबीको ब्याट्री एमएच
अब त्यो त्यहीँ हेरे पनि हुन्छ होइन, आफ्नो पेजमा हेरे पनि हुन्छ। जस्तै अब फ्रेम युज गऱ्यो भने यस्तै फ्रेम युज गर्छु भने चाहिँ 330 एमएमको एउटा फ्रेम हुन्छ होइन।
मेटाएर लेख्ने नि त सर यो।
ब्याट्री चाहिँ तिमीहरूले 1500 एमएएच भन्दा चाहिँ माथि किन होइन, ब्याट्री ग्रेटर देन 1500 एमएएच। इएससीमा 30 एम्पियरकै युज गरे पनि हुन्छ होइन है। 1500 एमएएच। अनि यो के हुनु पऱ्यो, 3 सेल अथवा 4S, 3S अथवा 4S भयो, 3S नै गर है। अनि यो 30 एम्पियर पनि 3S नै ब्याट्री हुनु पऱ्यो। बिएलडिसी मोटर चाहिँ 1000 केबीको युज गर होइन।
3S। 3S भने
प्रोपेलर 8.45 हेलिक्सको गर।
थ्री सेल भएको कि?
3S भनेको तिनवटा सेल भएको, यो भित्र अघि हामीले युज गऱ्यौँ नि, यो पनि यसको
त्यति हो क्या त्यो।
त्यो 3S नै
सेल चाहिँ तिनवटा छ क्या है। एउटा
भनेको 3.7को तिनवटा ब्याट्री भएको भनेको।
यसो हेर है, 1S 2S 3S यस्तो एस लेखा हुन्छ होइन। त्यो भनेको 1S एउटा सेल भनेको 3.7 अथवा 3.4देखि 7सम्म हुन्छ है यो चाहिँ। अनि यो हेर त, यो सबै क्यालकुलेट गर्दाखेरि कति हुन्छ, 3 6 9 7 1 एस 11 पोइन्ट कति भयो, 1 11.1 टोटल चाहिँ के कुन कम्बिनेसनमा चाहिँ भोल्टेज एड हुन्छ अरे?
भोल्टेज।
भोल्टेज एड हुने कुन कन्डिसनमा? सिरिज कम्बिनेसनमा हो कि प्यारालल कम्बिनेसनमा?
सिरिज
भोल्टेज त सिरिज।
सिरिजमै हो।
सिरिजमा भोल्टेज एड हुन्छ।
अब यत्रो 11 12मा पढ्दाखेरि नि सिरिज र प्यारल सिरिजमा होइन र भोल्टेज एड हुने?
करेन्टमा।
आठमा पढायो नि त होइन यो।
होइन।
अनि प्याराललमा के हुन्छ?
करेन्ट एड हुन्छ।
मैले सिरिज भनेको के हो कि नै?
हो, प्यारलमा करेन्ट भोल्टेज चाहिँ सेम हुन्छ है।
सिरिज त
प्यारलमा निम्ति।